सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्यले संवैधानिक इजलास पोर्टलको शुभारम्भ गरेको छ। अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले एक कार्यक्रमका बीच उक्त पोर्टल सार्वजनिक गर्दै न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। कार्यक्रममा बोल्दै मुख्य रजिस्ट्रार पौडेलले संवैधानिक इजलास संविधानको विशिष्ट व्यवस्था भएको र यसको प्रभावकारितासँग नेपालको संवैधानिक विकासक्रम जोडिएको उल्लेख गर्नुभयो। अदालतका काम कारबाही जति बढी सार्वजनिक र पारदर्शी हुन्छन्, न्यायपालिकाप्रतिको जनविश्वास त्यति नै बढ्ने उहाँको तर्क रहेको छ। पोर्टलको माध्यमबाट सूचनाहरूको प्रकटीकरण गरी जवाफदेहिताको उच्च स्तर कायम गर्ने लक्ष्य राखिएको उहाँले बताउनुभयो। नयाँ पोर्टलमा संवैधानिक इजलाससँग सम्बन्धित आदेश, फैसलाको विवरण, प्रक्रियागत जानकारी, इजलासमा रहने न्यायाधीशहरूसँगको विवरण र सम्बन्धित ऐन कानूनहरू समावेश गरिएको छ। यसले कानून व्यवसायी, अनुसन्धानकर्ता, कर्मचारी र सेवाग्राहीहरूका लागि अध्ययन र अनुसन्धानको ठूलो स्रोतका रूपमा काम गर्ने विश्वास लिएको छ।
सर्वोच्च अदालतद्वारा यो विकास गरिएको संवैधानिक इजलास पोर्टलको आज शुभारम्भको कार्यक्रम रहेको छ। हाम्रो छोटो सूचना र निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णलाई यो हलमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। संवैधानिक इजलास यस संविधानको एकदम विशिष्ट व्यवस्था हो। यो इजलासको प्रभावकारितासित न्यायको नेपालको संवैधानिक विकास क्रमको धेरै यात्रा र अवरोहहरू जोडिन्छ। त्यस हिसाबले पनि यो संवैधानिक इजलास आफैमा महत्त्वपूर्ण इजलास हो र यसको आज पोर्टल सार्वजनिक गरिरहने कार्यक्रम पनि आफैमा चाहिँ एउटा उपलब्धिमूलक कार्य हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। संवैधानिक इजलास कानुनको व्याख्या, संविधानको व्याख्या गर्ने सबभन्दा उपल्लो स्थान हो। कानुनको संवैधानिकता परीक्षण गर्ने ठाउँ पनि यही हो। सरकारको नियन्त्रण र सन्तुलन कायम गर्ने विविध अङ्गहरूमध्येको एउटा काम यही हो। कानुनी संविधानवादको परिपालना गर्ने ठाउँ पनि यही हो। सङ्घीयता सम्बन्धी विवादहरूको निरूपण गर्ने ठाउँ पनि यही हो। त्यसै गरी सङ्घ र प्रदेशको क्षेत्राधिकार सम्बन्धी विवादहरूको निरूपण गर्ने पनि ठाउँ हो। यसले समग्रतामा देशमा सुशासन, कानुनको शासन, संविधानवादलाई उत्थान, प्रोत्साहन, प्रत्याभूत गर्ने सबभन्दा सशक्त र प्रभावकारी माध्यम न्यायपालिका अन्तर्गतको यो इजलास हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसै कारणले पनि यो इजलासको प्रभावकारिता संवैधानिक विकासको क्रममा देशको गतिको लागि, देशको दिशानिर्देशको लागि पनि आवश्यक छ। सर्वोच्च अदालत आफैमा चाहिँ बोझिलो छ, कार्यचाप अत्यन्त उच्च छ, हामीसित धेरै मुद्दाहरू छन्। तथापि सर्वोच्च अदालतको सबै मुद्दाहरूको महत्त्व आफैमा छ। तथापि यो संवैधानिक इजलासमा आएर विचाराधीन रहेका हाम्रा करिब 280 थान जस्तो मुद्दाहरूको शीघ्र फर्स्यौट आफैमा अत्यन्त महत्त्वपूर्ण छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उपसभामुख चयनको विषयमा पार्टीले अहिले कुनै छलफल सुरु नगरेको स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले पहिला सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्र उपसभामुखको बारेमा छलफल अगाडि बढ्ने बताउनु भएको हो। उहाँले उपसभामुखको चयनमा संवैधानिक व्यवस्था, व्यवहारिक पक्ष र विगतका अभ्यासहरूलाई मध्यनजर गरिने स्पष्ट पार्नुभयो। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरू र संसदीय अभ्यासलाई सन्तुलित रूपमा लैजानु पर्नेमा जोड दिँदै उहाँले कतिपय अवस्थामा उम्मेदवारी नहुने परिस्थिति पनि आउन सक्ने संकेत गर्नुभयो। लामिछानेले अन्य दलहरूसँगको समन्वय र संसदीय प्रक्रियाको चरणबद्ध विकासले नै आगामी बाटो तय गर्ने विश्वास व्यक्त गर्नुभयो। लामिछानेले सभामुखले प्रतिपक्षलाई दमन गर्ने वा नागरिकका मुद्दाहरूलाई बन्देज लगाउने खालको व्यवहार गर्न नहुनेमा खबरदारी गर्नुभयो। लामिछानेले सभामुखको भूमिका निष्पक्ष र मर्यादित हुनुपर्नेमा जोड दिनुभयो। सभामुख पदमा निर्वाचित भइसकेपछि व्यक्ति कुनै विशेष राजनीतिक दलको नभई सिंगो सदन र सबै सांसदहरूको साझा अभिभावक हुनुपर्ने उहाँले बताउनुभयो।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले छलफलै भएको छैन। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिन के हुन्छ? त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले विगतमा गल्ती गर्नेहरू सबैलाई कारबाहीको दायरामा ल्याउने कुरालाई नियालिरहेको बताउनु भएको छ। विगतमा मन्त्रालयको बन्द कोठामा बसेर सेटिङको भरमा देशलाई ठग्नेहरूलाई कारबाही गर्नुपर्ने जनताको म्यान्डेट सरकारलाई रहेकाले सरकारले सोही कामलाई अघि बढाउने गरी तयारी गरिरहेको मन्त्री तिमिल्सिनाको भनाइरहेको थियो। शुक्रबार सिंहदरबारमा आयोजित रेडियो नेपालको 76औं वार्षिकोत्सव समारोहमा बोल्दै उहाँले मुलुकको राजनीतिक अब सङ्लिएको दावी गर्दै निष्कलङ्क भएर काम गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। मन्त्री तिमिल्सिनाले सरकार कामै कामको चापमा रहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री तिमिल्सिनाले कर्मचारीहरूले मुलुकमा ठूलो आशाको सञ्चार हुने गरी काम गर्न जरुरी रहेको पनि बताउनुभयो।
कहाँ कमी भएको छ, कहाँ के समस्या छ, कहाँ मिलाउन पर्ने छ, कहाँ ठोकठाक पार्नु पर्ने छ, कहाँ तपाईको कारबाही गर्नुपर्ने छ, हामी त्यही छामिरहेका छौँ, त्यही नियालिरहेका छौँ, त्यही हेरिरहेका छौँ। मन्त्रालयका बन्द कोठाहरूमा हामी कुनै पनि सेटिङ गरिरहेका छैनौँ। सेटिङ गर्नेहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने भनेर चाहिँ हेरिरहेका छौँ। आज जनताले चाहेको त्यही हो। कृपया फेरि पनि म दोहोऱ्याएर भन्छु, तपाई हामी सबैको दायित्व नै त्यही हो। देश साँच्चै नै अगाडि बढिसकेको हुन्थ्यो। आज हामीले पेन्सनको समस्या छ रेडियोमा भनेर पनि भन्नु पर्दैन थियो, यसलाई भनेर यो ठाउँमा पुग्नु पर्यो भनेर नि भन्नु पर्दैन थियो, त्यसलाई भनेर यति खानु पर्थ्यो भने खान पाइन्थ्यो भनेर नि भन्नु पर्दैन थियो। यदि हामी हरेक व्यक्ति रेस्पोन्सिबली आफ्नो ठाउँमा बसेर 20 वर्ष अगाडिदेखि काम गरिदिएको भएदेखि। अब राजनीति मूल नीति मूल नहर सफा भएको छ। तपाईहरू सबैले निष्कलङ्कित भएर सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक इजलासलाई थप सुदृढ र पारदर्शी बनाउन नयाँ पोर्टल सार्वजनिक गर्नुभएको छ। शुक्रबार नयाँ पोर्टल सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधानको रक्षा र न्यायको पारदर्शिताका लागि प्रविधिको प्रयोगलाई जोड दिँदै सर्वोच्च अदालतले संवैधानिक इजलासको लागि छुट्टै पोर्टल सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। उहाँका अनुसार संवैधानिक इजलासमा हाल 282 वटा मुद्दा विचाराधीन रहेका छन्, जसमा 2074 सालदेखिका 8 वर्ष पुराना मुद्दाहरू समेत बाँकी रहेका छन्। निर्वाचन सम्बन्धी विवादहरूलाई दर्ता भएको मितिले 6 महिनाभित्र निरूपण गरिसक्ने अर्को लक्ष्य पनि अदालतले तय गरेको छ। विगतमा निर्वाचनको औचित्य सकिँदासम्म पनि मुद्दा किनारा नलाग्ने अवस्थालाई अन्त्य गर्न यस्तो समयसीमा तोकिएको उहाँले स्पष्ट पार्नुभयो। न्याय सम्पादनमा थप पारदर्शी र जवाफदेही बनाउन महत्त्वपूर्ण मुद्दाहरूको लाइभ स्ट्रिम गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। यसका लागि सम्भाव्यता अध्ययन र कार्यविधि निर्माण गर्न एउटा सानो समितिले काम अगाडि बढाइसकेको छ। उहाँले न्यायपालिकाको वर्तमान सूचना प्रविधि प्रणालीको अवस्था भने चिन्ताजनक रहेको बताउनुभयो। भविष्यमा online registration, virtual hearing, online payment र घरमै बसेर फैसला डाउनलोड गर्न मिल्ने प्रणाली स्थापना गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो।
संवैधानिक इजलासमा प्रवेश गरेर हेर्दाखेरि संवैधानिक इजलासमा आज 282 वटा मुद्दा बाँकी छ र यो 17 गतेसम्मको है तथ्याङ्क 282 वटा मुद्दा बाँकी छन्, थिए भनौँ 282 वटा। तर दुःखद कुरा के भन्दाखेरि हामीसँग यो संवैधानिक इजलासमा 2074 सालदेखिको मुद्दा बाँकी छ अथवा 8 वर्ष पुरानो मुद्दाहरू बाँकी छ र त्यो सँगसँगै सोकजै नभएका 1 वर्षसम्मका मुद्दाहरू पनि हामीसँग छ र यसले चाहिँ हामीलाई चाहिँ अलिकति गम्भीर हुनुपर्छ र यसलाई अलिकति फरक तरिकाबाट न्याय सम्पादनमा अगाडि जानुपर्छ भन्ने अनुभूत भएको छ। यसको अर्थ अरू मुद्दा प्राथमिकतामा छैन भन्ने होइन। यो सँगै हामीले पूर्ण इजलास, बृहत इजलासको विचाराधीन मुद्दाहरूलाई पनि हामीले तत्काल कसरी सम्बोधन गर्ने छिटो छरितो तरिकाबाट र अन्य फर्चोटलाई पनि कसरी बढाउने भन्ने पनि हाम्रो ध्यानाकर्षण भएको छ र त्यसलाई हामी व्यवस्थित गर्दै अगाडि लैजान्छौँ।
तर अब यहाँ संवैधानिक इजलासलाई अहिले पहिलो प्राथमिकतामा अहिले आज पोर्टलको माध्यमबाट हामी आएको छौँ र पोर्टलको माध्यमबाट आउँदाखेरि यो संवैधानिक इजलासको हुन त हरेक मुद्दाको फैसलाहरू हरेक व्यक्तिको लागि वा संस्थाको लागि महत्त्वपूर्ण हुन्छ, तर आजको प्रसङ्गमा हामीले चाहिँ अरू मुद्दाहरूलाई जसरी हामीले प्राथमिकतामा राखेको थियौँ, अब संवैधानिक इजलासलाई झनै प्राथमिकतामा राखेर अहिलेसम्म बाँकी मुद्दाको फर्च्युटलाई हामीले छिटो छरितो ढङ्गबाट लैजानुपर्छ भनेर हामीले केही लक्ष्यहरू निर्धारण गरेको छौँ। यो लक्ष्य निर्धारण गर्दाखेरि यो 282 मुद्दाहरू हामीसँग बाँकी छन्, 8 वर्षसम्मका मुद्दाहरू बाँकी छन् र हाम्रो अहिले लक्ष्य के किटान गरेको छौँ भन्दाखेरि यो 3 महिनाभित्र हामी न्यूनतम 33% मुद्दा फर्च्युट गर्छौँ भनेर एउटा लक्ष्य राखेको छौँ।
परराष्ट्र मन्त्रालयले इजरायल, अमेरिका र इरानबीच जारी युद्धका कारण मध्यपूर्वमा विभिन्न कारणले मृत्यु भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता लोकबहादुर छेत्रीले युद्धका कारण उडान प्रभावित हुँदा 38 वटा शव नेपाल ल्याउन ढिलाइ भएको जानकारी गराउनु भएको हो। विभिन्न समयमा मृत्यु भएका उनीहरूको शव नेपाल ल्याउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको प्रवक्ता छेत्रीले बताउनुभयो। उहाँले मध्यपूर्व क्षेत्रमा जारी आक्रमणमा परी हालसम्म एकजना नेपालीको मृत्यु तथा 21 जना घाइते भएको जानकारी पनि दिनुभयो। उहाँले जारी युद्धका कारण सिर्जित असहज परिस्थितिमा रहेका नेपालीहरूको विवरण सङ्कलन र सम्भावित उद्धारका लागि कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो विवरण दर्ता गराएको जानकारी दिनुभयो। त्यस्तै ट्रान्जिटमा फँसेका सबै नेपाली नागरिकहरूको व्यवस्थापन भइसकेको र कुवेतमा रहेका 2 नेपालीले साउदीको भिसा प्राप्त गरिसके पनि उनीहरू आफ्नै इच्छाले तत्कालका लागि कुवेतमै बसेको जानकारी समेत छेत्रीले दिनुभयो। पछिल्लो समय मन्त्रालयको सम्पर्कमा आएर आफू असुरक्षित रहेको जानकारी गराउनेको संख्या क्रमशः घट्दै गएको उहाँको भनाइरहेको छ।
जानकारी समन्वय र सम्भावित उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण सङ्कलन कार्य अति नै महत्त्वपूर्ण हुने भएकोले सोका लागि कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली ल्याइएको छ, प्रयोगमा ल्याइएको छ, उक्त प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। हाल फोन गर्ने र म असुरक्षित छु भन्ने खालको समस्या बताउने क्रम क्रमशः कम हुँदै गएको छ। अब म ट्रान्जिटमा रहेका नेपालीहरूको अवस्थाका बारेमा यहाँहरूलाई थप जानकारी गराउन चाहन्छु। ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको हाल व्यवस्थापन भइसकेको अवस्था छ। कुवेतमा ट्रान्जिटमा रहनुभएका 2 जना नेपालीहरूको साउदी भिसा जारी भए तापनि उहाँहरू आफू खुसी कुवेतमै रहनुभएको छ। यस पश्चात म सब सम्बन्धमा उक्त क्षेत्रमा रहेका नेपाली नागरिकहरूको सबको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ। 2082 चैत्र 18 मा कुवेत एयरलाइन्सबाट 9 वटा शव ल्याइसकिएको छ भने अरू शवहरू ल्याउने कार्य पनि अगाडि बढिसकेको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार जनताको चाहना अनुसार अघि बढ्ने बताउनु भएको छ। शुक्रबार संघीय संसद सचिवालय परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सरकार र पार्टी दुवै जनताको चाहना अनुसार अघि बढ्ने टिप्पणी गर्नुभएको हो। सांसद सिंहले सरकारले कुनै पनि खालको भ्रष्टाचार र कुशासन स्वीकार नगर्ने समेत बताउनुभयो। जनताले विश्वास गरेर मत दिएकाले त्यसको सदुपयोग हुने गरी सरकार अघि बढ्ने सांसद सिंहको भनाइरहेको थियो। उहाँले सरकारले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने भन्दै सञ्चारकर्मीहरूलाई 3 महिनासम्म त्यसको सूक्ष्म ढंगले निगरानी गर्न पनि आग्रह गर्नुभयो। सांसद सिंहले सरकारले कामलाई प्रभावकारी बनाउने गरी पार्टीले अघि बढ्ने पनि बताउनुभयो।
पार्टी र सरकार दुवै जनताको चाहना अनुसार अगाडि बढ्छ र हामी परिवर्तनको लागि जनताले हामीलाई जिम्मा दिएछ। हामी जनताको जीविकामा, जनजीविकामा परिवर्तन देखाएर हाम्रो सरकार र पार्टी परिवर्तनको आभास गराउँछ। तपाईँहरूलाई म एकदम विनम्रतापूर्वक सम्पूर्ण सञ्चारकर्मीलाई के आग्रह गर्न चाहन्छु, हाम्रो सरकारको काम 3 महिना तपाईँहरूले सूक्ष्म तरिकाले हेरिदिनुहोस् र जनताले आफै भन्छ कि हामी कुनै किसिमको बिचौलिया यो देशमा स्वीकार गर्दैन, कुनै किसिमको भ्रष्टाचार कुशासन स्वीकार गर्दैन। हाम्रो पार्टी र हाम्रो सरकार त्यसमा एकदम प्रतिबद्ध छ।
वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिने कार्य थालिएको छ। विभागकी महानिर्देशक मीरा आचार्यले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा नेपाली श्रमिकको हक हित संरक्षण गर्नका लागि विभाग अघि बढेको बताउनुभयो। उहाँका अनुसार विभागले मिति चैत 15 मा सूचना जारी गर्दै वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम इजाजत पत्र बिना वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेमा कारवाही हुने सूचित गराएको जानकारी दिनुभयो। आचार्यका अनुसार इजाजत प्राप्त म्यानपावर कम्पनीहरूले अन्तर्वार्ताका क्रममा भराउनु पर्ने फार्म अंग्रेजी भाषामा मात्र भएकाले श्रमिकले नबुझी हस्ताक्षर गर्नु परेको गुनासो सम्बोधन गर्दै विभागले नेपाली भाषामा नेपाली र अंग्रेजी दुवै भाषामा फर्म भर्ने व्यवस्था गर्न अनुरोध गरिएको छ। सो व्यवस्था नगरे कानून अनुसार कारवाही हुनेछ। महानिर्देशक आचार्यले विभागले वैदेशिक रोजगारीमा समस्या परेका श्रमिकको उद्धार गर्ने नाममा विभिन्न व्यक्ति तथा संस्थाले गर्ने गतिविधि वैदेशिक रोजगार कानून विपरीत भएको भन्दै मिति चैत 16 मा सूचना जारी गरी यस्ता कार्य नगर्न चेतावनी दिएको समेत जानकारी दिनुभयो।
यस विभागको अनुगमन शाखाले यस आबको पुस महिनामा 19वटा राहदानी र पीडितको माग दाबी बमोजिम 20,10,000 रकम फिर्ता, माघ महिनामा 7वटा राहदानी र पीडितको माग दाबी बमोजिम 5,48,000 रकम फिर्ता, फागुन महिनामा 6वटा राहदानी र पीडितको माग बमोजिम 5 लाख रकम फिर्ता, साथै चैत महिनाको यो कन्टिन्यू काम भइराखेको छ र हामीले अबदेखि यो महिनाको अन्तिम दिन सूचना सार्वजनिक गरी वेबसाइटमा राख्ने भन्ने व्यवस्था गरेका छौँ। यस विभागको राहत उद्धार तथा समन्वय शाखामा यस आर्थिक वर्ष 82-83 मा 730वटा गुनासो तथा उजुरी निवेदन प्राप्त भएकोमा 431वटा समाधान गरी 4 करोड 43 लाख बिगो तथा क्षतिपूर्ति रकम उपलब्ध गराइसकेको छौँ पीडितलाई। यस विभागको मुद्दा तथा अनुसन्धान शाखामा यस आब 82-83 मा 3672वटा उजुरी तथा जाहेरी प्राप्त भएकोमा 390वटा मिलापत्र, 308वटा अभियोग दर्ता भएको र मिलापत्रबाट क्षतिपूर्ति रकम रु 3,38,79,350 रकम फिर्ता समेत गराइसकिएको अवस्था रहेको छ। यस विभागले आउँदो दिनमा सम्पूर्ण विभागका सेवाहरूलाई अनलाइन माध्यमबाट प्रणालीबद्ध कसरी गर्दै जाने भन्ने सन्दर्भमा हामीले व्यापक छलफल पनि गरिरहेका छौँ।
19औं अन्तर्राष्ट्रिय अटिजम सचेतना दिवस पोखरामा पनि मनाइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 मतगौडामा सञ्चालित जानकी माध्यमिक विद्यालय अटिजम स्रोत केन्द्रले दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी मनाइएको हो। कार्यक्रममा सहभागीहरूले बोल्ने पछिल्लो समयमा अटिजम बढ्दै गएकाले समाज सचेत हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्नुहुँदै पोखरा सत्रका वडाध्यक्ष राधिका शाही योगीले अटिजम भएकाहरूलाई सहयोग गर्ने उद्देश्यले महानगरले पहिलो पटक स्रोत कक्षा सञ्चालन गरेको जानकारी दिनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर नम्रता केसी, पूर्व व्यवस्थापन समितिका अध्यक्ष नगेन्द्र गुरुङ, प्रधानाध्यापक अर्जुन कणेल, अटिजम स्रोत केन्द्र इन्चार्ज कमल आचार्य लगायतले अटिजमको वर्तमान अवस्था र यसमा तिनै तहका सरकारले खेल्नुपर्ने भूमिकाका बारेमा बोल्नु भएको थियो। जानकी माध्यमिक विद्यालयको खेल मैदानमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत निर्माण भवनलाई सम्पन्न गरी सञ्चालनमा आएको उक्त अटिजम स्रोत केन्द्रमा हाल 40 जना विद्यार्थी रहेका छन्। त्यसैगरी 8 जना सहजकर्ता र एकजना थेरापिस्ट अध्ययन अध्यापन गर्दै आएका छन्। कार्यक्रममा पोखरा सत्रका वडा कार्यालयले स्रोत केन्द्रका लागि आवश्यक 50,000 रुपियाँ मूल्य बराबरको आवश्यक सामग्री विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद बास्तोलाले जानकारी दिनुभयो। कार्यक्रम हुनुअघि प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा अटिजम विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, अभिभावक, स्थानीय आमा समूह, टोल विकास संस्थाहरूको सहभागिता रहेको थियो। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल संघ बीचको विवादका कारण नेपाली महिला राष्ट्रिय फुटबल टोलीले फिफा सिरिजको खेल गुमाएपछि गोलकिपर अन्जिला तुम्बापु सुब्बाले गहिरो असन्तुष्टि जनाएकी छिन्। विवादका कारण थाइल्यान्डमा आयोजना हुने सिरिजबाट एन्फाले नेपालको नाम फिर्ता लिएपछि टोली अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट वञ्चित भएको हो। उनले एक दशकसम्मको कठिन मेहनत केही समयको स्वार्थ र राजनीतिक खिचातानीका कारण खेर गएको बताएकी छिन्। खेलाडीहरूले घाम पानी, चोटपटक र अभाव सहेर बताएको उपलब्धि यत्तिकै नष्ट भएको उनले उल्लेख गरेकी छिन्।
अन्तर्राष्ट्रिय खेल खेल्ने अवसरलाई खेलाडीको लागि पर्व र सपनाको शिखरसँग तुलना गर्दै उनले अन्तिम समयमा राजनीतिक कारणले अवसर खोसिँदा हुने पीडा गहिरो हुने बताइन्। सुब्बाले खेल क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्न आग्रह गर्दै खेलाडीको भविष्यसँग खेलबाड नगर्न चेतावनी समेत दिएकी छिन्। उनले अहिलेको अवस्थाले नयाँ पुस्तामा समेत निराशा फैलाउने खतरा रहेको औँलाउँदै खेलकुद क्षेत्रका जिम्मेवार निकायहरूलाई गम्भीर बन्न आग्रह गरेकी छिन्। एन्फा र राष्ट्रिय खेलकुद परिषद बीचको विवादले नेपाली महिला फुटबल टोली अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट बाहिरिनु परेको घटनाले समग्र खेल क्षेत्रमै चिन्ता बढाएको छ।